नमस्कार हजुर।
हजुर नमस्कार,
तपाईँ चाहिँ बेहुलापट्टिको कि बेहुलीपट्टिको आज?
म बेहुला बेहुली दुइटै।
दुइटैको। जन्ती आउनु भएको विशेष गरेर।
जन्ती आएको अनि यताबाट अनि फेरि बेहुली पक्षमा सामेल भएर फेरि फिर्ता जाने हो बेहुली लिएरै।
रमाइलो कति गर्नुभयो, नाच्नुभयो कतिको
रमाइलो, एकदम रमाइलो गर्यो। हामीले 4 दिन अगाडिबाट रमाइलो गरिराखेको छौँ।
शक्तिको घरतिर होइन?
हजुर,
अनि कहिलेबाट चिन्नु जाने थियो शक्ति अथवा अस्मिता चाहिँ तपाईँको आफन्त नातागोता केही हो कि के हो?
आफन्त भन्दा पनि अब चिन्न त दुईजनालाई चिनेको, अनि राम्रोसँग चिनजान चाहिँ साथीको थ्रुबाट, हाम्रो शक्ति दाईको बहिनीको चाहिँ म साथी, अनि हाम्रो अस्मिताको पनि साथी।
साथी है।
हजुर, अनि त्यहीँबाट जोडी त बेपत्तै राम्रो छ नि।
अनि जोडी कस्तो लाग्यो त आजको? कति राम्रो है। केही भनिदिनुहोस् यो जोडीलाई, केही बयान गरिदिनुहोस्।
अब यस्तो, अब हाइट चाहिँ हाम्रै बुढाबुढीको जस्तो, अब यस्तो यस्तो टाइपको के बुन्दुन मिलाएर
कान्छी के अरे चोरौला र बुढी औँला जस्तो
जोडी चाहिँ त्यस्तै हो, तर एकदम राम्रो छ। उहाँहरूलाई चाहिँ के अरे रब्ने मिलादी जोडी भन्छन् नि, हो सेम त्यस्तै जोडी एकदम राम्रो छ।
राम्रो छ है।
हजुर,
अलि माया कसले गर्ला त अब?
माया त यस्तो हेर्नुहोस्, माया खासमा दुईजनाले नै गरिन्छ होइन, अलि बेसी छोरी मान्छेले गर्छन् जस्तो लाग्छ के अरे मलाई त।
तपाईँ छोरी भएर?
त्यो हो, हो
तपाईँ चाहिँ छोरी भएको भएर यो भन्नुभएको
होइन, यस्तो मलाई त बुढाले नि माया गर्छन् कि, तर चाहिँ
होइन? ठिक छ, ठिक छ, ठिक छ, नहसाउनुहोस् न। के भन्नुभएको?
होइन, माया दुईजनाले नै गर्छन्। अब म छोरी मान्छे भएको हिसाबले चाहिँ छोरी मान्छेले अलिक बेसी गर्छन् कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्छ है।
हजुर,
ल ठिक छ। अनि चाहिँ आज नाच्नु पनि भयो, गाउन तपाईँलाई कतिको आउँछ? गाउनु भयो कि नै त?
कहाँ मेरो त सात तला माथिबाट पानी खान आएको जस्तो छ सर, त्यस्तो त्यो त पतै
अनि यतातिर आज यत्रो बिहाको आज चाहिँ लगभग 400-500 जनाको हुलमा तपाईँ छिर्दै गर्दाखेरि विवाहमा होइन, तपाईँलाई चाहिँ टिकटकमा मातालाई गाली गर्ने टिकटकको मान्छे हो भनेर कतिले चिने?
होइन, यहाँ धेरैले चिन्नुभयो। यस्तो कस्तो एकैछिन त सेलिब्रेटीवाला फिल पनि आयो। अब सेलिब्रेटीकै बिहामा आएर त्यति घमण्ड गर्न नि भएन, चिन्नुभयो। अनि अर्को कुरो माता नै भन्नुपर्ने कि फेरि।
कसलाई? तपाईँलाई माता भन्नु पर्ने
त्यस्तो नभन्नु न, मातै मात्र नभन्नु न, मेरो आफ्नै थेगो पनि त छ नि, बात गर्थ्यो भन्ने।
हो? त्यो बात गर्दा एउटा केही भनिदिनुहोस् न आजको विवाहको लागि।
यस्तो आजको बिहासँग मिल्ने खाले खासमा त्यस्तो केही छैन। यो भर्खर भर्खर नयाँ नयाँमा हो कि यसै यसै हुने, अब तिमी मेरै हो म तिम्रै हो भन्ने। अब 2-4 महिना 2-4 वर्षपछि छोरीछोरी जन्मेपछि विशेष 2-4 दिन आनन्दले काहीँ गएर बस्न पाए पनि छमकट्ट हुन्थ्यो चाहिँ हुन्छ। अब यो अहिले चाहिँ रङ्ग हो, हामी पनि रमाऊँ न, अब घर गएपछि हाम्रो त्यही जिन्दगी सुरु हुन्छ क्या।
कस्तो जिन्दगी थोरै बताइदिनुहोस् न, किनभने नौला नौला पनि थोरै थाहा
त्यही छोरछोरीवाला जिन्दगी, वाक्क दिक्क प्याक्कवाला जिन्दगी।
हो। भनेपछि विवाह पछाडि पनि मान्छेहरूलाई फेरि बिहा गरम गरम लाग्दो रहेछ भन्ने कुरो तपाईँको भनाइ
मलाई त हुन्न के अरे, अब अरूलाई भएन भएन, यी सिङ्गल छन् साथीहरू, अब यिनीहरूलाई होला, मलाई त हुन्न।
हुन्न है?
त्यस्तो। हजुर।
ल ठिक छ। अनि चाहिँ तपाईँको अब विवाहमा त आउनुभयो, दुवैजना आउनु भएको छ कि एक्लै आउनु भएको छ?
हजुर, म त यस्तो, म धेरै जसो सिङ्गलै हिँड्छु, तर सिङ्गल भन्न खोजेर होइन, म चाहिँ एक्लै नै हिँड्छु धेरै जसो।
हो।
हजुर,
ल ठिक छ, ल राम्रोसँग रमाइलो गर्नु होला, जानु होला। अब शक्ति कुमारको घरतिर पनि जाने होला, रात पर्ने भयो होइन?
हो, अब जाने हो।
बिहान थोरै त्यो बाटामा कतिको रमाइलो भयो अथवा कस्तो भयो जुन जाम लाग्दै गर्दा?
यो बाटोमा चाहिँ अब कुकुरले नपाएका दुःख पाएर आएको आउन चाहिँ अब यहाँ आएपछि रमाइलो भयो, त्यो दुःख बिर्सिने गरेर रमाइलो भयो। नभए चाहिँ दुःख त बाटो साह्रै अप्ठ्यारो, जाम, त्यही माथि धुलो, गर्मी, सबै कुरा।
जुन चाहिँ निस्केर एकछिन नाच गान पनि भयो भन्ने हल्ला थियो, के हो?
नाचगान त यस्तो शक्ति दाईको घरबाट त 4 दिन 5 दिन अगाडिबाट नाचगान सुरु छ, अनि आज चाहिँ अझै विशेष रमाइलो भयो।
रमाइलो भयो है।
हजुर,
ल ठिक छ, यो जोडीलाई चाहिँ केही शुभकामना दिनुहोस् न।
मलाई गीत गाउन नभन्नु न हजुर।
होइन केही जोडीलाई, ठिक छ, ठिक छ, जोडीलाई केही शुभकामना।
अब उहाँहरूलाई चाहिँ वैवाहिक जीवनको एकदम धेरै शुभकामना, जिन्दगी अब फलोस् फुलोस्, सधैँभरि यसरी नै हाँसी खुसी नै देख्न पाइयोस्। अब मैले चाहिँ टिकटक मात्रै हो मैले बनाउने, अब मैले त्यस्तो हुन्छ भन्न खोजेको होइन, त्यो कन्टेन्ट मात्रै हो। अब जिन्दगी चाहिँ फलोस् फुलोस्, राम्रो होस्, सुखमय बितोस्।
गीत सङ्गीतको यात्रा कस्तो होला त अब, किनभने दुवै साङ्गीतिक क्षेत्र
अब यस्तो कस्तो होला भन्दा नि भयङ्कर हुनपर्छ, अब हुनपर्छ, एकदम।
भयङ्कर हुनुपर्छ है, चाहना तपाईँको पनि भयङ्करै हो नि त
अब उहाँहरूको चाहिँ यसै त अहिलेको भाइरल जोडी टिकटक खोल्ने बित्तिकै हाम्रो शक्ति दाई र अस्मिताजी, अनि अब त झन् अब नहुने कुरै भएन।
है।
हजुर, हस् हस्, धन्यवाद हजुर।
ल ठिक छ, धन्यवाद, धेरै धेरै धन्यवाद है। हस् हस्। को नाम के नै हजुरको?
मेरो विनोद सापकोटा।
बेहुलापट्टिबाट कि बेहुलीपट्टिबाट
हामी बेहुलापट्टिबाट, बेहुलीपट्टिबाट, दुवैपट्टिबाट अब उताबाट जन्ती आइयो, यताबाट लिएर जाने।
है?
हजुर,
जुन जोडी कस्तो लाग्यो?
जोडी त भगवान्ले बनाएको एकदम राम्रो, एकदम राम्रो जोडी छ।
भगवान्ले बनायो है।
अब भगवान्ले बनाएको जोडी झन् आज बेहुला बेहुली हुँदा झन् राम्रो देखियो, एकदम राम्रो।
जुन यो प्रेम विवाह होइन, 7 वर्षदेखिको प्रेम विवाह, यो यति लामो समयसम्मको प्रेम विवाह, लामो समयसम्म प्रेमपछिको अहिले विवाहमा परिणत भयो होइन? जुन यसरी थाहा थिएन हजुरलाई प्रेम विवाह भन्ने?
प्रेम विवाह भन्ने थाहा थियो, 7 वर्ष भन्ने चाहिँ थाहा थिएन है।
हो,
7 वर्ष भन्ने चाहिँ थाहा थिएन म त।
7 वर्ष भन्ने चाहिँ थाहा थिएन,
7 वर्ष भन्ने त थाहा थिएन। तर
चिनेको 3-4 वर्ष भयो।
अस्मिता मिसलाई चिन्दा उहाँको लभ परिसकेको रहेछ, हामीलाई थाहै थिएन। ल हेर्नुहोस् त, लभ परिसकेको रहेछ।
चिन्दाखेरि लभ परिसकेको रहेछ
अब हामीलाई बल्ल थाहा पाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
है।
हजुर,
के छ शक्ति कुमारसँग चाहिँ तपाईँ आफन्त नातागोता के
हाम्रो दाजु आदरणीय दाई, हाम्रो साथीको दाई, दाई नै पर्नुभयो।
दाजु पर्नु? अलि माया चाहिँ अब शक्ति कुमारले गर्नु होला कि अस्मिताले गर्नु होला त?
माया त दुवैले गर्नु होला के अरे, त्यही भएर त लभ परेर बिहा भयो नि भने। एउटाले थोरै एउटाले धेरै गर्ने भए त लभै पर्दैन थियो, बिहै हुँदैन थियो नि।
हो, ल ठिक छ। अब चाहिँ यो जुन दुवै साङ्गीतिक जोडी होइन,
साङ्गीतिक अब पुरै प्योर साङ्गीतिक।
अब दुवै साङ्गीतिक जोडी भइसकेपछि अब विवाहमा पनि परिणत भइसक्यो। अब चाहिँ यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कतिको फलदायी होला अब दुवैजनालाई?
अब त झन् फलदायी हुन्छ नि, सँगसँगै भएपछि त जे पनि सँगै हुँदाखेरि हुन्छ भन्छ नि जोडी के, त्यो भएपछि सफलता त अब जहिले कति हो कति, अहिलेको दोब्बर, अहिलेको दोब्बर
अहिलेको दोब्बर जे पनि सँगै हुँदाखेरि हुन्छ
जे पनि सँगै हुँदा हुन्छ। हामी एक्लो ल्याङफ्याङ केही छैन है।
है।
केही छैन।
तपाईँ चाहिँ विवाहित कि अविवाहित?
म त प्योर सिङ्गल।
Pure single.
हजुर,
कहिले त फेरि यस्तो चाहिँ पार्ने,
यो त अब भगवान्ले जोडी जुराउँछ नि, जुराउँदा दिने पार्दिने, पार्दिने, जुराउँदा दिने।
जुराउँदैन पार्ने है? हस् हुन्छ, आज चाहिँ रातै पर्ला जस्तो छ होइन?
10 बजे 11 बजे हिँड्न पाए हुन्थ्यो, 2-3 बजीसम्म पुगिन्थ्यो।
आज चाहिँ राति सुत्न पाइन्न जस्तो छ।
सुत्न त यस्तो छ, अब बिहामा सुत्न पनि हुन्न कि, जनता आइसकेपछि सुत्न हुन्न। अब गएर रतौली गएर नाच्दिने के छ र,
हो, आफै पनि गाउनुहुन्छ?
गाउन त खासै जानिन्न।
जान्ने भए गाइदिनुहोस् न।
यो टपरामती यस्तो स्वरले राम्रो देखिन्न।
हो, नाम के नि हजुरको?
हजुर नमस्ते, मेरो शुभ नाम सुमन पौडेल।
सुमन पौडेल है।
हजुर हजुर, म बेहुलापट्टि नि बेहुलीपट्टि नि दुवैपट्टि भनौँ।
बेहुलापट्टि कि बेहुलीपट्टिको? अलि बढी चाहिँ जन्ती आउनु भएको?
अलि बढी चाहिँ होइन, अस्मितालाई चाहिँ पहिल्यैदेखि चिनिरहेको हो। अनि हाम्रो शक्ति दाईको चाहिँ बहिनी जुनुलाई चाहिँ हाम्रो साथी, क्लोज सर्कलको साथी, त्यही भएर आउँदा चाहिँ जन्ती बढी आएको, तर दुवैपट्टिबाट भनौँ।
जोडी कस्तो लाग्यो त?
जोडी त एकदम राम्रो नि, राम्रो नभए भगवान्ले जुराएको भनौँ नि।
भगवान्ले जुराएको
अब यत्तिको बिहा बन्धनमा बाँधिसकेपछि त राम्रै भएर त बाँधिनु होला नि।
हो, जन्मिँदा नै जुराएर पठाए जस्तो छ होइन त?
हजुर, अब त्यस्तै भन्नु पऱ्यो। अब 7 वर्षको लभ भन्थे, हामीलाई त थाहा भएन, तर 7 वर्षको लभ रहेछ। हामी होइन, हामीले चिनजान भएको त 3-4 वर्ष भयो, त्यसपछि चाहिँ लभ छ भन्ने चाहिँ सुनेको, अब एक्ज्याक्टली आज रहेछ भन्ने भयो, साबित भयो।
7 वर्ष साबित भयो है।
हजुर
ल ठिक छ, दुवै साङ्गीतिक जोडी अब गीत सङ्गीतको क्षेत्रमा कतिको फलिफाप होला त?
होइन, दुवै अब त झन् पहिल्यैदेखि अब दुइटै गीत सङ्गीतमा अलि रुचि राख्ने, अब दुइटैले अब राम्रो गरिराख्नु भएको, अब त दुइटै बाँधिएपछि त अझै राम्रो होला नि, अन्डरस्ट्यान्डिङ होला दुइटाको बिचमा सबै कुरा।
अझै राम्रो होला है। ल ठिक छ, केही शुभकामना दिनुहोस् यो जोडीलाई।
अब दाम्पत्य जीवन सुख रहोस्, फलोस् फुलोस्, अरू के भनौँ र।
तपाईँ विवाहित कि अविवाहित?
म त अविवाहित।
कहिले त अब यसरी
अब यही इन्टरभ्यू हेरेर कोहीले अब आउनु होला नि त,
कसैले चाहिँ प्रपोज गरेको भने चाहिँ होइन,
होइन पर्पोज गऱ्यो भन्दा नि अब कसले गर्छ भन्ने कुरो भयो नि त।
कसले गर्छ भन्ने कुरा, आफूसँग मन मिल्दो मान्छे चाहियो होइन?
हजुर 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 हजुर,
तपाईँको भर्खरै ब्रेकअप भएको भनेर त पछाडि साथीहरूले भन्दै हुनुहुन्थ्यो,
ब्रेकअप भन्नाले मेरो प्याचअपै भएको थिएन, ब्रेकअप कसरी हुने?
साथीहरूले त पछाडि आएर मलाई सम्झाइराख्नु भएको
खोइ होइन, उहाँहरूले भन्नुभयो होला अब ब्रेकअप हुन्छ, प्याचअप हुन्छ, त्यो त भइहाल्छ नि।
ल ठिक छ, हस् है त, यो रमाइलोको लागि मात्रै गरेको है।
हस् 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 हस्।